दर्शकवृन्द, यति बेला म निर्वाचन आयोगमा छु र निर्वाचन आयोगमा हिजो मात्रै भृकुटी मण्डपमा सकिएको नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा नेतृत्वको कार्यसमिति यति बेला निर्वाचन आयोग आइपुगेको छ। आधिकारिक रूपमा आफू नै नेपाली कङ्ग्रेसको आधिकारिक रहेको भन्ने दावीसहित निर्वाचन आयोगमा अभिलेख दर्ज गर्नुको लागि यति बेला कङ्ग्रेस सभापति शेरबहादुर देउवा पक्षले पनि यहाँ बुझाएको थियो। यद्यपि यति बेला भने गगन थापा नेतृत्वको नेपाली कङ्ग्रेस र त्यसै गरी विश्वप्रकाश शर्मा लगायतका नेताहरूको उपस्थिति छ भने निर्वाचन आयोगमा यति बेला जो विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएको थियो, नेतृत्वमा सहभागी भएका नेता कार्यकर्ताहरू निर्वाचन आयोग पुगिसक्नु भएको छ भने निर्वाचन आयोगभित्र चाहिँ सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री गुरुराज घिमिरे र प्रदीप पौडेल लगायतका नेताहरू भित्र यति बेला चाहिँ जुन विशेष महाधिवेशनबाट प्राप्त उपलब्धिहरूलाई वैधानिकताको लागि निर्वाचन आयोगमा पुगिसकेको अवस्था छ भने केही केन्द्रीय सदस्यहरू निर्वाचन आयोगको कार्यालय बाहिर पनि रहनु भएको छ र उहाँहरूसँग पनि हामी केही प्रतिक्रिया लिने प्रयास गर्नेछौँ भने निर्वाचन आयोगमा विशेष गरी पछिल्लो समय नेपाली कङ्ग्रेसमा विशेष महाधिवेशन पक्षधरले नयाँ नेतृत्व चयन गरेर आधिकारिक रूपमा नेपाली कङ्ग्रेसको नेतृत्व दावी गर्न निर्वाचन आयोग पुगिसकेको अवस्था छ भने हामी कुराकानीको क्रमलाई पनि जोड्नेछौँ र निर्वाचन कार्यालय बाहिर रहनुभएका नेपाली कङ्ग्रेसका केही नेताहरूसँग कुराकानीको प्रयास गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
ल, धन्यवाद।
यहाँको परिचय?
मेरो शम्भुलाल श्रेष्ठ, सर्लाही।
अब जस्तो आज निर्वाचन आयोगको कार्यालय पुगिरहनु भएको छ, भित्र गगन थापा, विश्वप्रकाश शर्मा सहितको नेताहरू हुनुहुन्छ, ठ्याक्कै के भइरहेको छ यति बेला?
यो हामीले हिजो भर्खर दोस्रो विशेष महाधिवेशन हामीले टुङ्ग्यायौँ। करिब करिब राति 12-1 नै बज्यो, 2 नै बज्यो र त्यसैको आज पहिलो कार्यसमितिको निर्वाचित कार्यसमितिको बैठक बसेर आधिकारिकताको लागि हाम्रा नेतृत्व साथीहरू भित्र प्रवेश गर्नुभएको छ। हामीलाई आशा छ नेपालमा संविधान त देश त कानुन त यी सबै संरचनाहरू सञ्चालित छन्। हामी विधि सम्मत नै हामीले विधानले दिएको अधिकार प्रयोग गरेर त्यो वर्तमान कार्यसमिति बनाएका छौँ। केन्द्रीय सभापति लगायत पदाधिकारी र सदस्यहरू लगायत त्यसलाई आशा छ निर्वाचन आयोगले त्यसलाई स्वीकार गरेर निर्णय दिन्छ। यथाशीघ्र निर्णयको हामी प्रतीक्षामा छौँ।
तपाईँहरूभन्दा अगाडि हिजो नै चाहिँ अर्को पक्ष पनि निर्वाचन आयोगमा चिठी पठाइसकेको भन्ने अवस्था छ। यस्तो अवस्थामा चाहिँ निर्वाचन आयोगले तपाईँहरूलाई वैधानिक रूपमा दिने कि दिने भन्ने कुरामा एउटा डिबेट भइरहेको छ।
अब यस्तो छ, उहाँहरूले भनौँ न हिजो अस्तिसम्मको संस्थापन पक्ष नै भन्नु पर्यो। संस्थापन पक्षले हिजो कारबाही सहित केही पत्रहरू पनि यहाँ बुझाएको हामीले मिडियाबाटै जानकारी पायौँ र हाम्रो पक्षले पनि अस्ति हिजो छाडी अस्तिको दिन त्योभन्दा अझ अगाडि नै हामी विशेष महाधिवेशन पक्षले पनि निर्वाचन आयोगलाई लिखित रूपले हामी विशेष महाधिवेशनमा जारी छौँ र हाम्रो यो यसको प्रति परिणाम आइसकेपछि हामी बुझाउँछौँ भनेर हामीले पनि जानकारी दिइसकेको अवस्था हो। त्यसले गर्दा मिडियाकै आधारले चाहिँ हिजो पूर्वलाई पनि यहाँ निर्वाचन आयोगले जवाफ त्यही रूपले अर्को पक्षले पनि विशेष महाधिवेशन पक्षले पनि यहाँ निवेदन जानकारी लिखित रूपले गराइसकेको जानकारी हामीले मिडियाबाट जानकारी पाएको हौँ र त्यस कारणले हामीले त्यो पनि अग्रिम जानकारी भइसकेको अवस्था छ।
जस्तो यसले तपाईँहरूले चाहिँ वैधानिकता पाउँछ भन्ने आधारहरू के के छन्?
आधार हामीले नेपाली काङ्ग्रेसको विधान, त्यो विधान त कुनै पनि पार्टी हुनु त देश मुलुक देश संविधान र ऐन कानुनले चल्छ भने पार्टीहरू पनि संविधान अन्तर्गत रहेर विधान तह नै चल्ने हो। हाम्रो विधानको स्पष्ट धारणा छ, दुई परिस्थितिमा विशेष महाधिवेशन हुन सक्छ। एउटा नेपाली काङ्ग्रेसको केन्द्रले जुनसुकै बेला आवश्यकता सम्झेर आह्वान गर्न सक्दछ भने अर्को बुँदाले त्यसैको धारामा अर्को बुँदाले नेपाली काङ्ग्रेसका 40% महाधिवेशन सदस्यले आह्वान गरेको खण्डमा, लिखित रूपले आह्वान गरेको खण्डमा 90 दिनभित्र 3 महिनाभित्रमा त्यसलाई अनिवार्य रूपले विशेष महाधिवेशन गर्नै पर्ने व्यवस्था छ। त्यो चाहिँ आह्वान सामान्य एउटा महाधिवेशन सदस्यले पनि 40% पुगेको खण्डमा यहाँ आवेदन दिन सक्ने र हामीले त्यो विशेष महाधिवेशन आह्वान गर्न सक्ने हाम्रो वैधानिक व्यवस्था भएको हुनाले हामीले त्यसमा 2/3 नै कटाइसकेका छौँ। 40 पहिला आह्वान गर्ने बेलामा 54% करिब करिब को हस्ताक्षरसहित हामीले आह्वान गऱ्यौँ। पछाडि हाम्रो आह्वानलाई सही ढङ्गले साथीहरूले अरू तत्कालीन अवस्थामा सही नगरेका महाधिवेशन साथीहरूले पनि फेरि पुनः अधिवेशन स्थलमा आएर सही गरेर 2/3 भन्दा बढी नै हामीले हस्ताक्षरसहित विशेष महाधिवेशन गरेका छौँ। त्यसको प्रमाणसहित आज सम्पूर्ण कुराहरू हामीले पेश गरेका छौँ।
अब यसपछि तपाईँहरू चाहिँ पार्टी कार्यालय सानेपा जाने भन्ने खालका समाचारहरू आइरहेका छन्, के हो?
अहिले होइन, अहिले हामी राज्यको नीति नियम ऐन कानुनमै भरोसा गर्दछौँ। त्यस कारणले यो निर्वाचन आयोगले हामीले आशा छ विधि त सम्मत जुन स्वतः नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिभन्दा त महाधिवेशन नै ठुलो हो नि। महाधिवेशनले नै बनाएको केन्द्रीय कार्यसमिति सभापति भने नेपाली काङ्ग्रेसको महाधिवेशनले नै परिवर्तन गरेपछि त स्वतः यसलाई नै स्वीकार्य हुन्छ भन्ने हामीले पूर्ण आशा छ।
Thank you.
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला हामी निर्वाचन आयोगको कार्यालयमा छौँ र हिजो मात्रै भृकुटीमण्डपमा सम्पन्न भएको नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनले गगन थापा नेतृत्वको नयाँ कार्य समिति चयन गरेको थियो र त्यो समिति यति बेला गगन थापा आफै पनि निर्वाचन आयोगको कार्यालयमा सहभागी भएर त्यो अभिलेख दर्ताको लागि आइपुग्नु भएको छ र निर्वाचन आयोगले यो जुन विशेष महाधिवेशनबाट प्राप्त उपलब्धि छ यसलाई संस्थागत गरेर अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने भन्ने विश्वासका साथ यहाँ नेता कार्यकर्ताहरूको पनि बाक्लो मात्रामा भिड रहेको छ र आज मात्रै कुपन्डोलमा बसेको यो नयाँ समितिको बैठकले चाहिँ सभापति गगन थापाको नेतृत्वमा चाहिँ घोषणापत्र लेखनको कार्य अगाडि बढाउने र त्यसै गरी उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा निर्वाचन परिचालन समिति गठन गर्ने भन्ने निर्णय गरेको छ भने त्यसै गरी अन्य पार्टीका केही साङ्गठनिक संरचनाको बारेमा पनि निर्णय गरेको छ र विशेषतः आगामी फागुन 21 को चुनावमा होमिने भनेर नेताहरूले पनि प्रतिक्रिया दिएका छन् र कुपन्डोलमा भएको त्यो पहिलो बैठक पश्चात नेताहरू निर्वाचन आयोगमा पुगेका छन् र हामी त्यही निर्वाचन आयोग बाहिर रहेर प्रत्यक्ष रूपमा यहाँको जानकारी गरिरहेका छौँ र हामी पृष्ठभूमिमा पनि देख्न सक्छौँ कि नेता कार्यकर्ताहरूको भेट रहेको छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको नाम?
विजयबहादुर सुवाल।
अब जसरी विशेष महाधिवेशनले नयाँ म्यान्डेट पाएको छ, त्यो म्यान्डेट नै आधिकारिक हो भनेर यहाँहरू निर्वाचन आयोगमा पुग्नु भएको छ होइन?
हजुर,
कतिको विश्वस्त हुनुहुन्छ आफूले नै आधिकारिकता पाउनेमा?
होइन, विश्वस्त भन्दा पनि बहुमत महाधिवेशन प्रतिनिधिहरूले गर्नुभएको निर्णय जुन उपस्थित सउपस्थित साथ गएको भेला, यो सबै पारदर्शी छ नि त। काहीँ लुकेर छिपेर अँध्यारोमा गरेको डिसिजन होइन। पारदर्शी रूपमा मिडियाकर्मी बिचमा, आम जनताको बिचमा जुन चाहिँ हामीले विशेष महाधिवेशन कम्प्लिट गऱ्यौँ, त्यही आधारले नै हामी विश्वस्त छौँ। फेरि यो के भन्दाखेरि लोकतन्त्रमा सबैभन्दा ठुलो कुरो भनेको बहुमतको कुरो हो। बहुमतले गरेको निर्णयले त्यसलाई निर्वाचन आयोगले तलमाथि गर्छ भन्ने मलाई लाग्दैन।
यत्रो ठुलो भनौँ न 30-40 वर्ष कङ्ग्रेसमा एउटा नेतृत्वदायी भूमिकामा रहेर अहिलेको तपाईँको सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मा सहित फरुला मन्सुरलाई चाहिँ पार्टीले निष्कासन गर्यो 5 वर्षको लागि। यो खबर सुन्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
होइन, मलाई त यो जोक जस्तो लाग्यो। किन भन्दाखेरि जुन चाहिँ यो विशेष महाधिवेशनमा उपस्थित हुनुभएको देशभरिका साथीहरू, महाधिवेशन प्रतिनिधि जो हिजो 14औं महाधिवेशनमा यही बहुमत साथीहरूले आदरणीय सभापति शेरबहादुर दाईलाई नै गरेको हो। उहाँहरूको असन्तुष्टिको रूपमा उहाँहरू विशेष महाधिवेशनमा आइसकेपछि कसलाई कारवाही गर्ने र नगर्ने कुरै भएन। तर एउटै कुरो के भने लोकतन्त्रको सबैभन्दा मजबुत पक्ष भनेको महाधिवेशन, त्यसमाथि पनि पार्टीमा सबैभन्दा शक्तिशाली भनेको महाधिवेशन प्रतिनिधि हुन्। महाधिवेशन प्रतिनिधिको यो चाहिँ 56-57% चाहिँ हस्ताक्षर सउपस्थित भएर गरेको हस्ताक्षर र गरेको निर्णय, विशेष महाधिवेशन गरेको निर्णयलाई मेरो विचारमा लोकतन्त्र र चाहिँ यो चाहिँ मल्टिपार्टी सिस्टममा विश्वास गर्नेले त्यसलाई च्यालेन्ज गर्दैन जस्तो मलाई लाग्छ।
अब जस्तो फागुन 21 मा चुनाव भनिएको छ, चुनावको सम्मुखमै यहाँहरू दुई ध्रुवमा विभाजित हुनुभएको छ, यस्तो अवस्थामा चाहिँ चुनावमा परिणाम पनि त्यही खालको आउने अवस्था छ, तपाईँहरूको पक्षमा नदेख्ने खालको छ। अब के हुन्छ त? अब दुवै आफ्नो ढङ्गले चुनावी उसमा जाने कि होमिने कि अथवा बिचमा संवाद मिल्छ के, कसरी जाने तपाईँहरू?
होइन, यसमा त यस्तो हो, नेपाली कङ्ग्रेस भनेको एउटा परिवार हो, विचारको एउटा परिवार हो, लोकतन्त्रको मसिहा हो।
त्यसमाथि एउटा राष्ट्रियताको सवालमा पनि मजबुत एउटा पार्टी हो। त्यो हुनाले घरभित्र काहीँ भाँडासँगै राख्दा पनि जुत्छन्, त्यो ठुलो कुरो होइन। आखिर घरमा हामी एकै ठाउँमा रहन्छौँ। यसले चाहिँ लोकतन्त्र, प्रजातन्त्र, सङ्घीयता लगायतका राष्ट्रियताका सवालमा यसले राम्रै सन्देश दिन्छ। अस्ति भर्खर भृकुटीमण्डपमा हेर्नुभयो होला, निराश भएको कङ्ग्रेसी जनहरूको लहर त्यहाँ देख्नुभयो। त्यसमाथि पनि त्यहाँ 57%को मात्र अहिलेको प्रत्यक्ष उपस्थितिमा हुँदाखेरि सिङ्गो पार्टी अब एकै ठाउँमा आउँछ, त्यसमा कुनै डाउट छैन। निर्वाचन आयोगले त्यसलाई सपोर्ट गर्छ, किनभने यो वैधानिक चाहिँ प्रक्रियामा गएको हो। त्यसमाथि के भन्दाखेरि जुन एउटा चाहिँ नयाँ युवाको नेतृत्वमा अहिले चाहिँ एउटा यो फ्रिज भएर बसेको तलाब, एउटा फ्रिज भएर बसेको तलाब जस्तो भएको थियो, अहिले निकास पाएको छ। र आम हामी के भन्दाखेरि हामी कडेट बेसभन्दा पनि मास बेस पार्टी हो। जनताले दिएको म्यान्डेटका आधारमा, जेनजी पुस्ताले दिएका म्यान्डेटका आधारमा हामीले जुन किसिमको रूपान्तरण चाहिँ गर्न खोजेका छौँ त्यसले निकास पाएको छ। विशेष महाधिवेशनले निकास दिएको छ। अहिले देशभरिमा कङ्ग्रेस जनमा मात्र होइन, आम नागरिकलाई तपाईँले सोध्नु भने उत्साह जागेको छ। नेपाली कङ्ग्रेसप्रतिको विश्वास पनि जागेको छ। र यही नै नेपाली कङ्ग्रेसले नै मेजर नेपालको राजनीतिलाई यसले चाहिँ टर्न एन्ड ट्विस्ट गर्छ र यो जिम्मेवारी पार्टी भएको हुनाले आम नागरिकमा चाहिँ हर्ष उल्लाससहित जति पनि लोकतन्त्रमा विश्वास गर्नुहुने आम नागरिक जानुभएको छ, यसको बेस नै नेपाली कङ्ग्रेसको बेस नै आम समुदाय हो। नेपाली नागरिक हाम्रा देशका मालिकहरू, उहाँहरूले सही रूपमा हामी अगाडि बढ्दाखेरि हामीलाई बहुमत साथ उहाँहरूले स्वीकार्नुहुन्छ भन्ने हामी पूर्ण विश्वासमा छौँ।
तपाईँहरूको पार्टी कार्यालय कहाँ हुने, सानेपाई हुने कि अन्यत्र?
होइन, यसो पार्टी कार्यालय त सानेपाई हो नि, सानेपाई हो, त्यसमा त डाउटै भएन नि।
उहाँहरू भन्नुभएको छ हिजैबाट उहाँहरू सानेपामा चाहिँ एक खालको भनौँ न तरुण दलका भनौँ न युवा नेताहरू पठाएर कब्जा गरिसकेको अवस्थामा तपाईँ सानेपा भन्नु,
नै त्यस्तो होइन, त्यो कब्जा सब्जा भन्ने कुरै होइन। यसको चाहिँ वैधानिकताको कुरामा चाहिँ हो। अब हामी निर्वाचन आयोग आइसकेका छौँ, हामी केन्द्रीय सदस्यहरू लगायत हाम्रो टिमै यहाँ आइपुगिसकेपछि अब यो त के हो भन्दाखेरि the ball is on the court of निर्वाचन आयोग। त्यसकारण अब निर्वाचन आयोगले आउँदै गरेको चाहिँ यो आम निर्वाचनलाई पनि चाँडोभन्दा चाँडो गराउनको लागि पनि यसले चाँडो एउटा डिसिसन गरेर जान्छ भन्ने मलाई विश्वास छ।
जस्तो निर्वाचन आयोगले तपाईँहरूलाई आधिकारिकता दियो भने त तपाईँहरूको लागि राम्रो नै भइहाल्यो, यदि दिएन भने के हुन्छ?
होइन, नदिने भन्ने कुरै भएन, त्यो प्रश्नै उठ्दैन। किन उठ्दैन भन्दाखेरि विशेष महाधिवेशनमा महाधिवेशनका मैले भने 57%ले चाहिँ यसमा मत जाहेर गरिसकेपछि अब लोकतन्त्रको त सबभन्दा बलियो आधार भने त बहुमतै होला नि त। बहुमतले गरेको डिसिसनलाई मान्दैन भने त्यो सवालै छैन, त्यो सवाल छैन।
Thank you.
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, हामी निर्वाचन कार्यालय बाहिर छौँ र विशेष गरी हिजो मात्रै भृकुटी मण्डपमा सकिएको नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनले गगन थापाको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको थियो र नयाँ कार्यसमितिले यति बेला आफ्ना कार्यहरू अगाडि बढाएको छ। कुपण्डलमा बसेको बैठकले केही निर्णयहरू गरेको छ, जसमा सभापति गगन थापा चाहिँ निर्वाचनको घोषणापत्र लेखनको जिम्मेवारीमा रहनु भएको छ भने उपसभापति पूर्ण उपसभापति विश्वप्रकाश शर्मा चाहिँ यसमा निर्वाचन परिचालन समितिको संयोजक रहने भन्ने खालको एउटा निर्णय भएको छ। र यति बेला निर्वाचन आयोगको कार्यालयमा उहाँहरू दल अभिलेख गर्न आइपुग्नु भएको छ। र एउटा चासो के छ भने कसलाई निर्वाचन आयोगले चाहिँ मान्यता दिने त? शेरबहादुर देउवा नेतृत्वको कङ्ग्रेसलाई कि विशेष महाधिवेशनबाट प्राप्त गगन कुमार थापा नेतृत्वको सभापतित्वको काङ्ग्रेसलाई चाहिँ निर्वाचन आयोगले वैधानिकता दिने भन्ने विषय अहिले मूल यस आयोगले यो बढेको छ भने यहाँ उपस्थित हुनुभएका जो विशेष महाधिवेशनबाट चाहिँ समिति बनेको छ त्यो समितिका सदस्यहरूले चाहिँ आफूहरूले मान्यता पाउने र समग्रमा अन्य काङ्ग्रेसजनहरू पनि विशेष महाधिवेशनको मेन्डेटमा आएर आगामी चुनावमा सँगै जाने भन्ने खालको प्रतिक्रिया हामीले पाएका छौँ र त्यही खालको प्रतिक्रिया उहाँहरूले दिनुभएको छ। र यति बेला सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री गुरुराज घिमिरे, प्रदीप पौडेल लगायतका नेताहरू भित्र निर्वाचन आयोगका पदाधिकारी अर्थात् कर्मचारीहरूसँग संवादमा हुनुहुन्छ। आफ्नो जुन यो दलको आधिकारिकताको लागि चाहिँ अभिलेखका लागि यति बेला संवादमा हुनुहुन्छ र भित्र त्यो कार्य भइरहेको छ। र आम चासो के छ भने कुन पक्षले चाहिँ आधिकारिक दलको मान्यता पाउने हो भन्ने कुरा हो। र निर्वाचन बाहिर आयोगको कार्यालय बाहिर पनि यति बेला जो विशेष महाधिवेशनबाट प्राप्त मेन्डेटले चाहिँ केन्द्रीय सदस्य लगायतका नेताहरूको बाहिर उपस्थिति देखिन्छ भने समग्रमा निर्वाचन आयोगको कार्यालय बाहिर यति बेला एक खालको नेताहरूमा पनि पर्खाइरहेको छ कि निर्वाचन आयोगले कस्तो खालको निर्णय गर्छ। विशेष गरी निर्वाचन आउन पनि 45 दिनभन्दा कम समय बाँकी छ। यस्तो अवस्थामा नेपाली कङ्ग्रेसमा जुन खालको विग्रहको एउटा परिस्थिति सिर्जना भयो, यसले भने नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ भन्ने विषयमा चाहिँ एक खालको अन्यलता बढेको छ र यसले निर्वाचन पनि प्रभावित पार्ने हो कि भन्ने खालको अनुमान गर्न थालिएको छ। यद्यपि निर्वाचन आयोगले आज या 5 गतेभन्दा भित्र नै एक खालको डिसिजन गरिसक्नुपर्ने अवस्था छ। यदि निर्वाचन आयोगले यो खालको डिसिजन गर्न सकेन भने र कुराकानीकै क्रममा हामी जोड्न चाहन्छौँ। स्वागत छ।
धन्यवाद।
निर्वाचन आयोगको कार्यालय बाहिर हुनुहुन्छ, हिजो मात्रै विशेष महाधिवेशनबाट नयाँ मेन्डेट पाएको छन्। यो मेन्डेट आधिकारिक रूपमा चाहिँ अगाडि बढ्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
हेर्नुहोस्, नेपाली काङ्ग्रेसको विधान 2015 ले दुईटा विधि तय गरेको छ काङ्ग्रेसको अधिवेशन गर्नको लागि, एउटा नियमित अधिवेशन, अर्को विशेष अधिवेशन। हामीले यो पुसको 27, 28, 29, 30 गते 2 दिन गर्ने भनिएको थियो। 4 दिन लगाएर निर्वाचकहरू भेला भएर विशेष गरी यो अहिले मानिस अन्यल दुईटा कुराले भएको छ। यो विशेष अधिवेशन भनेको के हो र विशेष अधिवेशनका निर्वाचकहरू को हुन् भन्ने छ र विशेष अधिवेशनको निर्वाचकहरू यो 14औं महाधिवेशनमा जसले शेरबहादुर देउवालाई जिताएको थियो, गगन थापा कार्यसमितिलाई जिताएको थियो, त्यसकै बहुमत महाधिवेशन प्रतिनिधिहरू भेला भएर र उहाँहरूले यो नयाँ कार्यसमिति गगन थापाको नेतृत्वमा चयन गरेको हो। यसको भेलाले आफूलाई एउटा विद्युत अधिवेशनमा पुरानो कार्यसमितिलाई भङ्ग गरेर हामीले नयाँ कार्यसमिति चयन गरेको र नेपालको संविधान 2072 अनुसार र निर्वाचन कानुन अनुसार कुनै पनि स्थापित राजनीतिक दलले आम निर्वाचनमा भाग लिने दलले त्यो कुराको निर्वाचन आयोगलाई विधिवत जानकारी गराउनु पर्ने भएकाले हामी आज सम्मानित निर्वाचन आयोगको प्राङ्गणमा भेला भएका हौँ।
जस्तो यसको वैधानिकताको कुरा छ, जस्तो अर्को पक्ष पनि यहाँ चिठी पठाइसकेको अवस्थामा यहाँहरू चाहिँ नेतृत्वसहित आज निर्वाचन भनौँ न आयोगमा पुग्नु भएको छ। कसलाई निर्वाचन आयोगले मान्यता दिने? यहाँले वैधानिकताको कुरा गर्नुभयो, विशेष महाधिवेशनले र बहुमत प्रतिनिधिहरूको निर्णय नै फाइनल हुन्छ भन्ने यहाँको जिकिर छ। कस्तो निर्णयको अपेक्षा गर्नुभएको छ?
जस्तो म तपाईँहरूलाई सबैलाई खास आम दर्शकहरूलाई बुझ्न सजिलोको लागि म के भन्छु भन्दाखेरि 2059 सालमा पनि यस्तै विवादहरू भएको थियो र शेरबहादुर देउवाले उहाँलाई कारवाही भइसकेपछि उहाँले भेला डाक्नु भएको थियो र त्यो भेलालाई उहाँले महाधिवेशन थियो भनेर निर्वाचन आयोगमा कागज पेस गर्नुभयो। तिम्रो निर्वाचकहरू को हुन् त, कतिजना थियो त सोद्धाखेरि उहाँले बहुमत पेस गर्न सक्नु भएन। हामी त निर्वाचन आयोगलाई हाम्रो विधिवत अधिवेशन सुरु भएको छ, हाम्रो चाहिँ विशेष अधिवेशन सुरु भएको छ भनेर हामीले निर्वाचन आयोगलाई हामीले 26, 27 गते नै हामीले जानकारी गराइसकेका थियौँ। त्यही भएर अर्को पक्षले यहाँ आएर के दियो के दिएन हामीलाई थाहा छैन, तर हामीले बुझेको कुरा के भन्दाखेरि निर्वाचन आयोगका प्रवक्ताले हिजो स्वयं जानकारी गराउनु भएको छ कि विशेष महाधिवेशनको बारेमा निर्वाचन आयोगमा रेकर्ड नेपाली काङ्ग्रेस विशेष महाधिवेशनको बारेमा निर्वाचन आयोगमा चाहिँ उहाँहरूले चाहिँ निवेदन दिइसक्नु भएको छ, जानकारी गराइसक्नुभएको छ भनेर प्रवक्ता स्वयंले बोलिसकेपछि मैले ज्यादा यसबारेमा जानकारी दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
अब जस्तो एउटा विषय के छ भने यति बेला नेपाली कङ्ग्रेसका आस्थावान आम तल्लो तहमा रहनुभएका सदस्यहरूको पनि के चाहिँ छ भने अब रुख चिन्ह र चार तारे झन्डा कसको भन्ने छ, यो कसको हुने हो?
मैले भनिसकेँ कि जस्तो काङ्ग्रेस पार्टीको यो विधानले चल्ने पार्टी हो, यो देश संविधानले चल्ने देश हो, संविधानले चल्ने देश, विधानले चल्ने पार्टी। र विधानले चल्ने पार्टीमा आम मानिसहरूलाई अन्यल के रह्यो भन्दाखेरि ज्यादा जसो निर्वाचन आयोगमा पार्टी फुटको कुरा कहाँबाट आउँछ भन्दाखेरि यो संसदीय दलमा र केन्द्रीय कार्य समितिमा सत्तामा जानको लागि त्यो चाहिँ झगडा हुने भएर फुट हुन्थ्यो। यो चाहिँ त्यसरी भएको होइन। हामीले त निर्वाचन आयोगमा हामी काङ्ग्रेसको विधिवत अधिवेशनबाट नेतृत्व फेरिएको जानकारी गराएको, त्यही भएर यसमा फुटको कुरा केही पनि छैन। Thank you very much.
आयोगमा पुगेर यहाँहरू फर्किँदै हुनुहुन्छ, के के भयो?
होइन, विशेष गरी नेपाली कङ्ग्रेस पार्टीको सर्वोच्च संस्था महाधिवेशन प्रतिनिधि र महाधिवेशन हो। हिजो जुन महाधिवेशन प्रतिनिधिहरू र महाधिवेशनले जुन ठाउँबाट नेपाली कङ्ग्रेस पार्टीको 14औं महाधिवेशन भएको थियो, आज त्यही ठाउँबाट विशेष महाधिवेशनले नेपाली कङ्ग्रेस पार्टीको त्योभन्दा बढी सङ्ख्यामा, त्योभन्दा अझ बृहत सहमति कायम गरेर नेपाली कङ्ग्रेस पार्टीको नेतृत्व चयन गर्यो। त्यो नेतृत्व निर्णयसहित, महाधिवेशनले गरेका निर्णयसहित हामीले निर्वाचन आयोगमा हाम्रो पार्टीको नेतृत्व अद्यावधिक गर्नका निम्ति हामीले निवेदन पेश गर्यौँ।
निवेदन त बुझाउनु भयो, कतिको विश्वस्त हुनुहुन्छ यहाँहरूलाई आधिकारिक मान्यता दिने?
एउटा कुरा लोकतन्त्रमा विश्वास गर्ने, संविधानमा विश्वास गर्ने, विधि र विधानको सर्वोच्चता स्थापित गर्ने व्यवस्था भएका हुनाले विधि र विधानभन्दा ठुलो न कुनै व्यक्ति पनि हुँदैन, न कुनै संस्था पनि हुँदैन। सबै व्यक्ति र संस्थालाई लोकतन्त्रमा राजनीतिक दलहरूलाई त्यो विधानले चाहिँ आफ्नो क्षेत्राधिकार तोकेको हुन्छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको सर्वोच्च संस्था 4 वर्षका लागि आफ्नो पावर डेलिगेट गरेको, प्रत्यारोपण गरेको भनेको केन्द्रीय समिति, केन्द्रीय समितिभन्दा ठुलो महासमिति, यी दुईटै संस्थाको जन्मदाता महाधिवेशन वा महाधिवेशन प्रतिनिधिहरू। त्यो जन्मदाता संस्थाले विशेष महाधिवेशन मार्फत नेपाली कङ्ग्रेस पार्टीको नयाँ नेतृत्व चयन गर्यो। त्यो नै आधिकारिक, वैधानिक र विधानको सर्वोच्चलाई स्थापित गर्ने त्यो नै संस्था हो। त्यसैले हामी अध्यापित गर्न आएका हौँ।
Thank you sir.
धन्यवाद।
महामन्त्री प्रदीप पौडेल हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छौँ हामी एकैछिन। सर, निर्वाचन आयोगमा पुग्नुभयो, के के भयो भित्र?
होइन, हामीले चाहिँ विशेष महाधिवेशनको निर्णयहरू लाई ल्याएर बुझाएका हौँ, त्यसलाई अद्यावधिक गर्ने काम गरेका हौँ। यो प्रक्रिया भित्रै हामीले यो सबै काम निर्वाचन अगाडि गर्नुपर्ने हुन्छ। त्यसअनुसार हामीले डकुमेन्टहरू, निर्णयहरू सहित चाहिँ निर्वाचन आयोगलाई जानकारी गराउने उद्देश्यले यहाँ आएका हौँ।
कतिको विश्वस्त हुनुहुन्छ आधिकारिक रूपमा तपाईँहरूलाई मान्यता दिने?
विश्वस्त हुनु नपर्ने कारणै छैन, किनभने हामीले पुरै विधि प्रक्रिया पुरा गरेर गरेका छौँ। अब यो त कानुन, राजनीतिक दल सम्बन्धी कानुनको आधारमा, नेपाली कङ्ग्रेसको विधानको आधारमा चाहिँ यी निर्णयहरू गरिनु हुन्। त्यस आधारमा गरिने निर्णयसँग जोडेर हेर्दा त विश्वस्त नहुनुपर्ने कारणै छैन।
Thank you. उहाँ हुनुहुन्थ्यो भर्खरै मात्र हिजो सकिएको नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनबाट महामन्त्रीमा सर्वसम्मत चयन हुनुभएका प्रदीप पौडेल हुनुहुन्थ्यो। अब हामी हिजो मात्रै सभापतिमा चयन हुनुभएका गगन कुमार थापा जो सभापति हुनुहुन्छ उहाँको संवादको क्रमलाई जोड्न चाहन्छु।
समानुपातिक तर्फको लागि पनि के गर्नुभएको हो प्रस्ताव?
यस्तो हो, यो पार्टीको नयाँ नेतृत्व आइसके पछाडि नेपाली कङ्ग्रेस पार्टीको योभन्दा अगाडिको निर्णयबाट नेपाली कङ्ग्रेसका तत्कालीन सभापति आदरणीय शेरबहादुर देउवाको हस्ताक्षरमा हामीले प्रतिनिधि सभाको मनोनयन गर्छौँ भन्ने जुन यहाँ जानकारी गराइएको थियो, आज हामीले त्यसलाई बदलेर नेपाली कङ्ग्रेस पार्टीको सभापति गगन थापाको हस्ताक्षर यो पार्टीको निर्णय यो भन्ने पनि भनेका छौँ। र समानुपातिक सूचीका सन्दर्भमा पनि आयो भनेदेखि भने त्यसलाई सच्याउने वा त्यसभित्र केही कुनै पनि बेलामा आयोगले बोलाउँदै गर्दा छलफल गर्ने अधिकार पनि पार्टी सभापतिले दिने भनेर आजको बिहानको पार्टीको बैठकले निर्णय गरेको छ। यो नियमित स्वाभाविक प्रक्रिया भइहाल्यो।
हजुर, आधिकार पाउने चाहिँ कतिको विश्वास लिनुभएको छ?
अन्तिममा एउटा कुरा चाहिँ
यो प्रश्नलाई म अलिकति थोरै यसलाई रिफ्रेम गरौँ। निर्वाचन आयोगले दफा 51 बमोजिम चाँडोभन्दा चाँडो नेपाली कङ्ग्रेस बीचको विशेष महाधिवेशनको निर्णयलाई अद्यावधि गर्छ भन्ने कुरामा सम्पूर्ण रूपमा विश्वस्त।
यहाँहरूले त कारवाही गरेको छ नि उहाँहरूले त पहिले चिठी त बुझाउनु भएको छ नि, यहाँहरूलाई कारवाही गरेको चिठी उताबाट आएको छैन त, त्यसमा पनि के होला?
तपाईँलाई नै के भन्ने पाइन्छ एउटा चाहिँ
नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन प्रारम्भ भइसके पछाडि, प्रारम्भ हुन साथै भोलिपल्टै प्रारम्भ भयो, बन्द सत्र भयो। बन्द सत्र भएको सुरुमै हामीले कार्यविधि पारित गऱ्यौँ। कार्यविधि पारित गर्दाखेरि यसले नेपाली कङ्ग्रेसको आदरणीय नेता शेरबहादुर देउवाको सभापतित्वमा भएको केन्द्रीय कार्यसमिति भङ्ग गर्यो, विघटन गर्यो, स्वतः विघटन हुने भयो, किनकि निर्वाचन प्रक्रिया सुरु भइसकेपछि त्यो कुराको जानकारी हामीले समयमै निर्वाचन आयोगलाई गराइसकेका थियौँ। त्यसैले निर्वाचन आयोगको यतिखेर भएको जानकारी, उसँग भएको प्रारम्भिक जानकारी भनेको त नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन प्रारम्भ भएको छ, शेरबहादुर देउवाको नेतृत्वमा भएको केन्द्रीय कार्य समिति अहिले विघटन भएको छ, नयाँ कार्य समिति चयन हुँदैछ भन्ने उसको जानकारीमा हो। हामीले त्यो कुराको जानकारी यहाँ गराएका छौँ। अब हामीले अरूले के जानकारी गराउनु भयो भन्ने बारेमा हामी आफूले त्यसका बारेमा प्रतिक्रिया दिने कुरा उपयुक्त हुन्न। हामीले के गऱ्यौँ र हामीले के कुराको जानकारी गरायौँ भन्ने कुरा हामीले बताउने कुरा उपयुक्त होला।
तपाईँको व्यक्तिको विषयमा विष पिउन तयार छु, विष पिउन तयार छु, पार्टी विभाजन चाहिने म हुन दिन्न भनेर भन्नुभएको थियो होइन?
पार्टी फुटेको खण्डमा विष पिउन तयार छु भन्नुभएको थियो, अब के गर्नुहुन्छ?
अनि तपाईँहरूको क्वेसनै मिलेन भन्दैछु मैले। पार्टी फुट्यो कहाँबाट भनेको?
तपाईँले विष पिउनु भएन, त्यो चाहिँ राम्रो भयो।
नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन सम्पन्न भएको छ, विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ। त्यही अधिवेशन प्रतिनिधिले त्यही भ्रिकुटी मण्डपको ठिक अगाडिपट्टि रहेको राष्ट्रिय सभागृहबाट 14औं अधिवेशनमा आदरणीय नेता शेरबहादुर देउवालाई सभापति चयन गरेको हो।
तपाईँहरूलाई महामन्त्री
त्यही भ्रिकुटी मण्डप हामीलाई महामन्त्री गरेको हो। त्यही अधिवेशनले पारिपट्टि विधान, त्यही विधानबाट त्यही अधिवेशन प्रतिनिधिहरूले अहिले सभापतिको रूपमा अन्तरिम अवधिको लागि मलाई चयन गरेको अवस्था छ, होइन? यो त नेपाली कङ्ग्रेसको नियमित प्रक्रियाभित्रको कुराहरू भए। एउटा कुरा तपाईँले अर्को राजनीतिक पाटोको सन्दर्भमा यदि सोध्नुभएको भने हिजै हामीले विशेष महाधिवेशनको हलबाट हामीले विशेष महाधिवेशनको आफ्नो हाम्रो विषयहरू टुङ्गिँदै गर्दाखेरि पार्टीका तत्कालीन सभापति लगायतका नेताहरूलाई पनि विशेष महाधिवेशनमा ल्याएर अहिले हामीले गरेको निर्णय त्यहीँबाट गराउन सकिन्छ कि भन्ने बारेमा हदसम्मको प्रयास हामीले गऱ्यौँ। त्यसका निम्ति 2 दिन, 3 दिन, 4 दिन जति दिनसम्म विशेष महाधिवेशन लम्बिने कुरा पनि लम्बियो र त्यस पछाडि यो ठाउँमा आएर टुङ्गिएको छ। यसका बारेमा मैले हिजो विशेष महाधिवेशनको समापनको बेलामा जे जति कुराहरू बताउनु पर्ने कुराहरू बताइसकेको छु। अब यति गरौँ, माघे सङ्क्रान्तिमा आज ससुराली पनि जानुपर्छ। धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो विशेष महाधिवेशनबाट सभापतिमा सर्वसम्मत चयन हुनुभएका गगन थापा र उहाँले चाहिँ निर्वाचन आयोगमा पुगेर विशेष महाधिवेशनबाट प्राप्त उपलब्धि आफ्नो पक्षमा आउनेमा विश्वस्त रहेको भनेर प्रतिक्रिया दिनुभएको छ भने जो सभापति शेरबहादुर देउवाको पक्षमा रहेको जुन समिति छ त्यो स्वतः भङ्ग भएको र आफ्नो नेतृत्वमा विशेष महाधिवेशनले जुन खालको म्यान्डेट पाएको छ त्यही नै आधिकारिक रहेको र त्यसलाई अभिलेखमा आज अभिलेख दिनका लागि निर्वाचन आयोग पुगेको र यसले आफ्नो नेतृत्वको पार्टीलाई वैधानिकता दिनेमा विश्वस्त रहेको भनेर विशेष महाधिवेशनबाट सभापति बन्नुभएका गगन कुमार थापाले बताउनु भएको छ। र निर्वाचन आयोगबाट विशेष महाधिवेशनबाट नयाँ कार्यसमिति बनेको छ, त्यो कार्यसमितिले आफ्नो अभिलेख बुझाएर फर्किएको अवस्था छ। र यति बेला आम चासो के छ भने कसले विशेष महाधिवेशन गरेको समूहले या शेरबहादुर देउवा नेतृत्वको कार्यसमितिले औपचारिकता पाउँछ भन्ने मूल प्रश्न हो। यसमा निर्वाचन आयोगले अबको केही दिनमा नै यसको फाइनल रिजल्ट निकाल्नेछ भन्ने आकलन गर्न सकिन्छ र निर्वाचन आयोगले यो नसकेको खण्डमा यो विषय सर्वोच्चसम्म पनि पुग्न सक्ने खालको आकलन गर्न सकिन्छ। र यति बेला निर्वाचन कार्यालयमा पुगेका नेताहरू चाहिँ फर्किएको अवस्था छ। निर्वाचन आयोगमा पुगेर फर्किँदै हुनुहुन्छ, के के भयो?
हामीले नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनले गरेका कामहरूको विवरण हामीले प्रस्तुत गऱ्यौँ। त्यसमा नम्बर 1, महाधिवेशनले गरेको निर्णय अनुसार चाहिँ निर्वाचित केन्द्रीय कार्य समितिको विवरण अभिलेख हामीले बुझायौँ र अब नयाँ केन्द्रीय कार्य समिति चयन भयो भनेपछि पुरानो केन्द्रीय कार्य समितिको ठाउँमा नयाँ केन्द्रीय कार्य समितिलाई अद्यावधिक गरिदिनु पर्यो हामीले भन्यौँ। एक अर्को हामीले आगामी निर्वाचनलाई दृष्टिगत गरेर उम्मेदवार चयन गर्ने चाहिँ समिति हाम्रो विधानको व्यवस्था अनुसार संसदीय बोर्ड, संसदीय समिति गठन गरेको विवरण पनि हामीले प्रस्तुत गऱ्यौँ। नम्बर 3, हामीले चाहिँ निर्वाचन परिचालन समिति भनेर गठन गर्ने हाम्रो परम्परा छ। पार्टीको उपसभापति विश्वप्रकाश शर्माको सभापतित्वमा निर्वाचन परिचालन समिति हामीले गठन गऱ्यौँ। त्यसको अभिलेख पनि हामीले बुझायौँ, डकुमेन्ट कागजात हामीले बुझायौँ। र मूलत घोषणा चाहिँ पत्र निर्माण गर्ने जुन समिति हो, पार्टी सभापति गगन थापाको सभापतित्वमा हामीले त्यो निर्माण गरेका थियौँ। त्यसको विवरण पनि हामीले पेश गऱ्यौँ र अरू महाधिवेशनले पारित गरेका नीति कार्यक्रम सम्पूर्ण विवरण, गठबन्धन सम्बन्धी विवरण, नीति र कार्यक्रम सम्बन्धी विवरण, सम्पूर्ण विवरणहरू र पारित भएका चाहिँ दस्तावेजहरू हामीले निर्वाचन आयोगलाई हामीले बुझायौँ।
जस्तो यसले चाहिँ आधिकारिक रूपमा मान्यता पाउने या नपाउने भन्ने खालको एउटा आम जनमासमा पनि त्यो जिज्ञासा छ, यसलाई चाहिँ कसरी यहाँ विश्लेषण?
यो वैधानिक आयोजना हो। हेर्नुहोस्, यो वैधानिक आयोजना भएको हुनाले यसमा आधिकारिकताको प्रश्नै छैन। यो विधिवत आयोजना गरिएको हो। पार्टी विधानको व्यवस्था अनुसार, पार्टी विधानको धारा 17(2) को व्यवस्था अनुसार चाहिने 40% महाधिवेशन सदस्यहरूले माग गर्दा, कारण खुलाएर माग गर्दा 90 दिनभित्र केन्द्रीय कार्य समितिले अथवा केन्द्रले चाहिँ यो महाधिवेशन बोलाउनै पर्छ, हैन? सोही व्यवस्था मुताबिक केन्द्रले बोलाउन तदारुकता नदेखाएपछि महाधिवेशन सदस्यहरूले पार्टीका महामन्त्रीहरूको आह्वानमा, महामन्त्रीहरूको आग्रहमा, किनभने केन्द्र भन्नाले केन्द्रीय कार्यालयलाई बुझाउँछ, केन्द्रीय कार्यालय महामन्त्रीको त्यसैले महामन्त्रीहरूको नेतृत्वमा हामीले चाहिने यो महाधिवेशन सम्पन्न गऱ्यौँ, विधिवत रूपमा सम्पन्न गऱ्यौँ। त्यसैले यो महाधिवेशनले दिएका परिणामहरूका बारेमा वैधानिकताको प्रश्न उठ्दैन।
Thank you. उहाँ हुनुहुन्थ्यो गुरु घिमिरे, जो महामन्त्री पनि हुनुहुन्छ। र यो सँगै हामी निर्वाचन आयोगको कार्यालयबाट प्रत्यक्ष प्रसारणको अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट वृन्द विक्रम भण्डारी, निर्वाचन आयोगको कार्यालय,